चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दुर्गाप्रसाद सापकोटा, काँकरभिट्टा बहुमुखी क्याम्पसका उहाँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर काँकरभिट्टा बहुमुखी क्याम्पसको समग्र अवस्थाका बारेमा जान्ने र जानकारी लिने प्रयास गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जयन भाइ।
मैले
यो चौतारी संवाद जो लोकप्रिय यो मिडिया भए तापनि यसलाई चाहिँ स्थानीय तहमा र राष्ट्रिय रूपमा पनि अलिकति अपहेलित जस्तो गरेको अवस्था छ। यो पनि सुधार हुँदै जाओस् भन्ने शुभकामना र तपाईँ मार्फत जुन चौतारी संवादले चाहिँ जुन विभिन्न विधाका व्यक्तित्वलाई बोलाएर यो लिने गर्नुभएको छ, यो कार्यक्रमको निरन्तरताको लागि पनि म शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद र यहाँलाई म बधाई पनि दिन चाहन्छु। भर्खरै काँकरभिट्टा बहुमुखी क्याम्पस एउटा शैक्षिक संस्थाको महत्त्वपूर्ण नेतृत्व गर्ने ठाउँमा यहाँले त्यो जिम्मेवारी प्राप्त गर्नुभएको छ र मैले यहीँबाट सुरु गरेँ। काँकरभिट्टा बहुमुखी क्याम्पसका विषयमा तपाईँ निकै जानकार हुनुहुन्छ, योभन्दा अघिल्लै समितिहरूमा पनि तपाईँ रहनु भएको थियो। काँकरभिट्टा बहुमुखी क्याम्पसको तपाईँले जाने जति, बुझे जति र भन्न मिल्ने जति कुरा आज भनिदिनुहोस् त।
धन्यवाद जीएनजी। काँकरभिट्टा बहुमुखी क्याम्पस प्राकृतिक रूपले र भौगोलिक रूपले पनि काँकरभिट्टा एउटा सुन्दर नगरी हो। नेपालका बोर्डर, सीमा बोर्डरहरूमा सबैभन्दा सौन्दर्य बोर्डरको रूपमा लिइन्छ, भिआइपी बोर्डर पनि भनिन्छ। यस्तो ठाउँमा उच्च शिक्षा हासिल गर्ने कुनै पनि प्रतिष्ठानहरू त्यस बेलासम्म थिएनन्। 2054 सालसम्म, जब 55 सालको प्रारम्भमा पौष महिनामा चाहिँ काँकरभिट्टा एउटा उच्च शिक्षा हासिल गर्ने इच्छुक व्यक्तित्वहरूलाई यहीँबाट शिक्षा दिनुपर्छ भन्ने पवित्र उद्देश्यका साथ यो क्याम्पसको 2055 सालमा चाहिँ स्थापना भएको हो। र यो क्याम्पस यहाँ स्थापना सामुदायिक रूपमा भयो। यसको जिम्मेवारी चाहिँ समुदायलाई छ। यसमा यो कुनै सरकारी क्याम्पस पनि होइन र यो त्रिभुवन विश्वविद्यालयमा एफिलिएटेड अर्थात् सम्बन्धन गाँसेर अनि हामीहरूले बिएड र बिबिएस को पढाइ प्रारम्भ गऱ्यौँ। प्रारम्भमा काँकरभिट्टा तत्कालीन अवस्था उच्च माध्यमिक विद्यालयमै यसलाई 11 र 12लाई पनि त्यतिखेर क्याम्पसको रूपमा लिइन्थ्यो र त्यहाँ संयुक्त रूपमै पढाइ हुने गरेको थियो। र पछि गएर चाहिँ जब हाई स्कुलमा 11 र 12लाई चाहिँ जोडेपछि काँकरभिट्टा क्याम्पस र काँकरभिट्टा हाई स्कुल आफ्नो आफ्नै किसिमले चल्न थालेका हुन्। र काँकरभिट्टा क्याम्पसमा अहिले विद्यार्थीको सङ्ख्या हेर्ने हो भने 450 भन्दा माथि छ र यसमा शिक्षकहरूको सङ्ख्या चाहिँ 22 जना छ प्राध्यापकज्यूहरूको। र अब यो क्याम्पसलाई अलिक गुणस्तरयुक्त बनाउनुपर्छ शैक्षिक रूपमा भनेर हामीहरूले क्युएमा जाने जमर्को गरेका छौँ र विगत 2 वर्षदेखि हामी लगातार प्रयत्नमा छौँ। म अहिले लगातार 3 कार्यकाल चाहिँ यसमा सदस्यमा छु। त्यसले गर्दाखेरि हामी क्युएमा जान्छौँ। क्युए भन्नाले क्वालिटी एसुरेन्स एन्ड एक्रिडेसन अर्थात् गुणस्तर सुनिश्चितता प्रत्यायन भन्छ। यो चाहिँ विश्वभरिका जहाँ पनि विश्वविद्यालयहरू छन् त्यो विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूले यहाँ पढेका विद्यार्थीहरूको सर्टिफिकेट बिक्री होस् अर्थात्
भनेको इन्टरनेसनली पनि यसको भ्यालु हुन्छ भन्न।
भ्यालु हुन्छ। अब यो क्युएमा गए त्यो हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रा 2-3वटा चरणहरू पार गरिसक्यौँ। यसका धेरै मापदण्डहरू छन्, ती मापदण्ड हामीहरूले भौतिक रूपमा पुरा गर्दै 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 ल्याएका छौँ र शैक्षिक रूपमा पनि तुलनात्मक रूपले यस क्षेत्रका क्याम्पसहरूमा काँकरभिट्टा बहुमुखी क्याम्पसको चाहिँ शैक्षिक गुणस्तर राम्रो छ। तर अत्यन्त कठिनताका साथ हामीहरूले यो क्याम्पसलाई सञ्चालन गर्नु परिरहेको अवस्था छ।
अब मैले सुनेको र बुझेको कुरा तपाईँलाई म भन्छु। काँकरभिट्टा क्याम्पसमा जुन अन्तर्राष्ट्रिय लेभलको एउटा भनौँ न शैक्षिक गुणस्तरलाई तपाईँहरूले सुधार्न प्रयत्नशील हुनुहुन्छ, त्यहीँ पढाउने प्राध्यापकहरूले लामो समयदेखि तलब खान पाएका छैनन् अरे। एक दोस्रो कुरो, तपाईँहरू जहाँ क्याम्पस छ त्यो जग्गा क्याम्पसको छैन अरे। यो विषयमा पनि तपाईँले प्रश्न पारिदिनु त।
धन्यवाद, बडा सान्दर्भिक कुरो उठाउनु भयो, खुसी लाग्यो। काँकरभिट्टा बहुमुखी क्याम्पस अहिले पनि 40-50 लाख रुपियाँ घाटामा छ। अनि त्यो घाटा चाहिँ कहाँबाट बिहोर्दै हुनुहुन्छ भन्नुहुन्छ भने ऋणमा छ।
ऋणमा छ भनौँ न, होइन?
अब त्यो ऋण चाहिँ कहाँबाट परिपूर्ति गर्नुहुन्छ भन्दाखेरि हाम्रा प्राध्यापक नै हाम्रो साउजीहरू जस्तो हुनुभएको छ। बिचरा प्राध्यापक साथीहरू उहाँहरू यति स्वाभिमानी हुनुहुन्छ र क्याम्पसको लागि यति ठुलो योगदान दिनुभएको छ। एक वर्षसम्मको आफ्नो पारिश्रमिक नलिएर पनि क्याम्पसप्रति कुनै गुनासो छैन। यो क्याम्पस टिक्नुपर्छ, यसलाई टिकाउनुपर्छ र यो क्षेत्रमा भएको एउटा यो क्याम्पसलाई चाहिँ शैक्षिक रूपमा चाहिँ गुणस्तरीय बनाउनुपर्छ भनेर उहाँहरू आफै लाग्नुभएको छ।
एक वर्षदेखि उहाँहरूले तलब पाउनु भएको छैन।
आफू कतिपय साथीहरूको एक वर्षदेखिको छैन, कतिपयको 8 महिनाको छैन।
जस पुरा तलब कसैको पनि त्यहाँ छैन।
पिरियड बेसिकको करिब करिब हामीहरूले चाहिँ दिने गरेका छौँ। अब त्यसले गर्दाखेरि क्याम्पसका प्राध्यापकज्यूहरूलाई प्रति क्याम्पस सधैँभरि ऋणी रहनेछ र हामी यो पनि एकदम चाँडै नै एक वर्षभित्रमा यो क्याम्पसमा प्राध्यापकज्यूहरूले पाउनुपर्ने जुन उहाँहरूको पारिश्रमिक छ, उहाँहरूको मोरल पनि अहिले हाई छ। त्यति पैसा नपाउँदा पनि उहाँहरू सन्तुष्टै हुनुहुन्छ, किनभने उहाँहरू गार्जेन पनि हो, उहाँहरू यही ठाउँको धेरैजसो बासिन्दाहरू हुनुहुन्छ र उहाँहरूले पढाइमा त्यस्तो कुनै पनि किसिमको कन्जुस्याइ पनि गर्नुभएको छैन। त्यसका लागि पनि क्याम्पस परिवारको तर्फबाट म उहाँहरूलाई हृदयदेखि नै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कुरा तपाईँले सोधेको दोस्रो कुरा क्याम्पसको मात्रै होइन, यो जुन काँकरभिट्टाको ग्राउन्ड छ, काँकरभिट्टा माध्यमिक विद्यालय छ, त्यो छेउको खानेपानी भयो, क्याम्पसको ले ओगटेको हाता भयो, त्यस पछाडि गएर मिनी मार्केट भयो, यो अब राष्ट्रिय स्तरको चाहिँ बस पार्क भयो, त्यस पछाडि गएर सामुदायिक भवन भयो, वार्ड कार्यालयको जग्गा भयो, यस्ता धेरै जग्गा, माथि मन्दिरको जग्गा भयो।
ती छेउकै खानेपानी धेरै ठाउँ छन्।
यो सबै पहिला ग्रामीण आवास कम्पनीलाई नेपाल सरकारले 62 बिघा 2 कट्ठा 2 धुर जग्गा हस्तान्तरण गरेको हो। त्यो हस्तान्तरण बसोबासीहरूका नाममा पनि धेरैवटा मुद्दा थिए, ती खेप्दै खेप्दै अहिले सबै व्यक्तिका रूपमा आइसके। तर यो चाहिँ एउटा अत्यन्त ठुलो बिजनेसको चाहिँ हब जस्तो भएकोले गर्दाखेरि ग्रामीण आवास कम्पनी आफैमा त्यो मुनाफा कमाउने संस्था नभए पनि, अर्ध सरकारी निकाय भए पनि, अहिलेको राष्ट्रिय आवास कम्पनी उसको अलिकति बदमासी पनि हो यो।
अहिलेको राष्ट्रिय आवास कम्पनी।
यसलाई चाँडै छिनोफानो गर्न नगरपालिका योभन्दा अगाडिको चाहिँ नेतृत्व पनि, अहिलेको नेतृत्व पनि, अहिलेका यहाँका चाहिँ के अरे सङ्घीय सांसद, प्रदेश सांसद सबै लागिरहनु भएको छ यहाँको राजनीतिक दलहरू। तर पनि यो चाहिँ मन्त्रालयले एकदम डिसिजन गरेर त्यो हक हस्तान्तरणको नगरिदिएका कारणले पनि क्याम्पसले पाउनुपर्ने धेरै अनुदानहरू, स्कुलले पाउनुपर्ने अनुदान, फुटबल ग्राउन्डले पाउनुपर्ने अनुदान, बस पार्कले पाउनुपर्ने अनुदानहरू रोकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि म यो तपाईँको लोकप्रिय के अरे यो न्युज मार्फतै पनि के भन्न चाहन्छु नेपाल सरकारलाई र सम्बद्ध पक्षलाई यथाशक्य चाँडो यो चाहिँ हक हस्तान्तरण भइदिएदेखि यहाँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
अब अर्को कुरा नि, तपाईँ यस्तो बेलामा त्यहाँ हुन त पहिला समितिमा सदस्य पनि हुनुहुन्थ्यो, तर अहिले तपाईँ त्यहाँको चाहिँ भनौँ न सञ्चालक समितिको प्रमुख मुखिया भएर पुग्नु भएछ, जतिखेर क्याम्पसमा लामो समयदेखि प्राध्यापकहरूले तलब पाएका छैनन् र क्याम्पसको जग्गा आफ्नो छैन। अब तपाईँ यो एकछिनका लागि यो ऋणको यो फरफार कसरी गर्नुहुन्छ र क्याम्पसकै स्वामित्वमा जग्गा ल्याउनलाई तपाईँको के पहल हुन्छ भन्नु त?
धन्यवाद। मलाई एउटा विश्वास छ, म विश्वासवादी मान्छे, आशावादी पनि होइन। म जहाँ जहाँ जुन जुन सङ्घ संस्थामा बसेँ त्यसलाई वेल रूपले लानुपर्छ भनेर म लागि परेको मान्छे। म सहकारी क्षेत्रमा पनि छु, शिक्षा क्षेत्रमा पनि छु, अरू विभिन्न सामाजिक क्षेत्रहरूमा पनि म छु, राजनीतिक रूपमा पनि म छु।
पोलिटिकल्ली पनि तपाईँ हुनुहुन्छ।
र मलाई के विश्वास छ भने मलाई अहिले यहाँ चलायमान भएका जति पनि राजनीतिक पार्टीहरू छन् ती सबै पार्टीहरूको चाहिँ निर्विवाद रूपमा आएको नेतृत्व हो म। मलाई कुनै पनि त्यस्तो पार्टीहरूले कुनै के अरे विरोध गरेर नआओस् यो भन्ने भावना राख्नु भएन। र म सर्वप्रथम त सम्पूर्ण राजनीतिक पार्टीहरू, यस क्षेत्रमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरूप्रति आभार र त्यसका नेताहरूप्रति आभार र कृतज्ञता व्यक्त गर्दछु। र मलाई विश्वास छ उहाँहरू सबैको विश्वास जितेको खण्डमा यहाँका चन्दादाताहरू, यहाँका चाहिँ क्याम्पस सभाका आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, प्राध्यापक ज्यूहरू सबैलाई एकमुष्ट एकताका साथ अगाडि बढाएर लग्यो भने यो ठुलो कुरो होइन। यहाँ कति धेरै कामहरू चन्दाबाट भएका छन्, अनुदानबाट भएका छन्। काँकरभिट्टा त्यसै पनि सबै पार्टीहरू मिलेर काम गर्ने थलोको रूपमा चाहिँ परिचित छ। त्यसले गर्दाखेरि राजनीतिक रूपमा पनि, सामाजिक रूपमा पनि, शैक्षिक रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीहरूले विभिन्न सेमिनार, गोष्ठी, अन्तर्क्रिया राखेर सबैसँग चाहिँ के अरे हातेमालो गरेर यो क्याम्पसकोलाई चाहिँ एउटा ऋणमुक्त बनाउन सकिन्छ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा हक हस्तान्तरण, जग्गाको हक हस्तान्तरणका लागि यहाँका पोलिटिकल पार्टी सबै एक हुनुहुन्छ, यहाँको नगरपालिका एक छ। अब क्याम्पस, विद्यालय, त्यो ग्राउन्डको बारेमा, मिनी मार्केटको बारेमा, बस पार्कको बारेमा सङ्घीय सांसददेखि प्रदेश सांसददेखि सबै पोलिटिकल पार्टीदेखि सबै सङ्घ संस्थाहरू एक भएको अवस्थामा क्याम्पस पनि त्यसको एउटा अङ्ग भएको हुनाले हामी संयुक्त रूपमा यसको लागि चाहिँ लडिराखेका छौँ र लड्नेछौँ र यसलाई चाहिँ आफ्नो हक स्थापित गर्नका लागि कुनै अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन, समय लाग्ला तर हामी हक हस्तान्तरण गर्छौँ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
जस्तो नि तपाईँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ तपाईँले यी त अब मूल मुद्दा भए, यो आर्थिक कुरो, यो जग्गाको हक चाहिँ आफूले लिने भन्ने कुरो, क्याम्पसमा तपाईँले अहिले अध्यक्षको नेतृत्व लिइसकेपछि त्यहाँ गएर गर्नुपर्ने अरू कामहरू चाहिँ तपाईँलाई के के हुन् जस्तो लाग्छ?
मुख्य रूपमा यो क्याम्पसलाई दीर्घकालीन रूपमा यसलाई सस्टेनेबल, यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्नका लागि यहाँ दुईटा कुरा अपरिहार्य मैले चाहिँ देखेको छु। एउटा हो यहाँ कुनै न कुनै प्राविधिक शिक्षालाई चाहिँ भित्र्याउनुपर्छ, जसको कारणले चाहिँ यहाँ पढेका विद्यार्थीहरूले स्वरोजगारमा आफै तल्लीन हुन सकुन्, एउटा कुरा। दोस्रो कुरा धेरै साथीहरूबाट आइरहेछ, हुन त यो अलिक कठिन काम हो, यहाँ चाहिँ मास्टर्स लेभलको डिग्री लेभलको पढाइ हुनुपर्छ ताकि यहाँ ग्रेजुएसन गरेर बसेका साथीहरूले टाढा जानु नपरोस्, पार्ट टाइममा त्यहाँ पढ्न सक्नुहोस्। त्यस कारणले गर्दा यी दुईटा कुरालाई भित्र्याउनु पर्ने चाहिँ जरुरी छ र यो कुरालाई पनि हामीहरूले साथसाथै लिएर जानका लागि कुनै न कुनै प्राविधिक शिक्षाको लागि पनि हामी पहल गर्नेछौँ, पहिलो कुरो। दोस्रो कुरो मास्टर्सको लागि पनि समय लाग्ला तर त्यो प्रोसेसमा पनि हामी जान्छौँ। र अर्को कुरो सरकारले चाहेका खण्डमा र सरकारलाई कन्भिन्स गर्न सकेको खण्डमा यो क्याम्पस अगाडि बढ्न त्यत्रो ठुलो कुरो होइन राष्ट्रको लागि, किनभने यो त सामुदायिक क्याम्पस भने समाजप्रति चाहिँ हामी उत्तरदायी छौँ र समाज पनि क्याम्पसप्रति उत्तरदायी बन्नुपर्छ। र अब यहाँ राम्रो पढाइ हुन्छ, यहाँको शैक्षिक वातावरण राम्रो छ, क्याम्पस पनि हेर्नुहोस् न प्राकृतिक रूपले कति राम्रो ठाउँमा छ, कुनै किसिमको के अरे त्यहाँ डिस्टर्ब छैन। त्यो कुरा हाम्रा अभिभावक र विद्यार्थीलाई बुझाउनु छ। यहाँ इलामको रोङदेखिका विद्यार्थीहरू आउनुहुन्छ। त्यस्तै गरी हामीहरूले भारतमा यहाँबाट पहिला पहिला दार्जिलिङ सिक्किम पढ्न जाने जुन ट्रेन थियो, अब त्यसलाई उल्टाएर सिक्किम दार्जिलिङका साथीहरू पनि जो नेपाली मूलका हुनुहुन्छ धेरैजसो, उहाँहरूलाई पनि यहाँ ल्याएर पढ्ने वातावरण दिन हामीहरूले सक्नुपर्छ। त्यो चाहिँ हामी क्युएमा एफिलिएटेड भइसक्यौँ भने अनि त्यो चाहिँ सम्भावना पनि छ हामी
एक ढङ्गले भन्दा आफ्ना थाप्लामा ऋण पनि छ।
छ। अब यो दुईटा कुरा हुन्छ हेर्नुहोस् जयन भाइ, मान्छेले रिस्क नलिकन मान्छेको परिचय हुँदैन। मलाई रिस्क बोक्न मजा पनि लाग्छ, आनन्द पनि आउँछ, चुनौती पनि छन्, अवसर पनि छन्। अवसर यो छ कि मैले एउटा चाहिँ अब 2-3 कार्यकाल भयो पढे लेखेका आदरणीय प्राध्यापक जस्ता एउटा बौद्धिक जमातसँग बौद्धिक क्षेत्रमा मेरो चाहिँ रहन सहन भयो। मैले पनि धेरै कुरा सिक्ने मौका पाएको छु, त्यहाँ विद्यार्थीबाट सिक्ने मौका पाएको छु, प्राध्यापकबाट सिक्ने मौका पाएको छु। उहाँहरू सबैको सहयोग हुन्छ क्याम्पसमा। अहिले पनि सोबिउको पनि, चाहे त्यो अनेरासु भन्नुहोस्, चाहे नेविसङ्घ भन्नुहोस्, या अनेरासु क्रान्तिकारी भन्नुहोस्, प्रजातान्त्रिक विद्यार्थी सङ्गठन भन्नुहोस्, त्यो कुनै विभेद छैन, एकताबाट गरेका छन्। प्राध्यापक साथीहरूमा एकता छ, राजनीतिक पार्टीमा एकता छ। मात्र अब हामीहरूले सरकारको ध्यान केन्द्रित गर्नु छ। अब विद्यार्थी सङ्ख्या नै हो क्याम्पसको सबभन्दा मूलभूत आय भनेको विद्यार्थी हो। विद्यार्थी किन घटिरहेका छन् यो पनि म तपाईँलाई भन्न चाहन्छु। नेपाल सरकारको रणनीतिक शैक्षिक कार्यक्रम अलिकति बेठिक छ कि भन्ने मेरो बुझाइ हो। किनभने 12 पास गरेपछि विदेश गइहाल्ने भएपछि त यहाँ त क्याम्पस त कोही पनि पढ्ने भएन। अनि अहिले झन् अझ तलको लेभलको लागि पठाउने कुरा भइरहेछ। कमसेकम ग्रेजुएसन गरेपछि मात्रै बाहिर उच्च शिक्षाको लागि जान पाइन्छ भन्ने सरकारी नीति आइदिएदेखि सामुदायिक क्याम्पस सबै राम्ररी चल्ने थिए, कुनै पनि घाटामा पनि जाने थिएन।
यहाँ त अहिले कहिले 12 पास हुने र उड्ने।
अब यहाँ सुन्नुहोस् एउटा उदाहरण, फर्स्ट इयरको जाँच दिन्छ, उता भिसा पनि पर्खिराखेको हुन्छ। फर्स्ट इयरको जाँच जुदो भने र भिसा पनि त्यही बेला आएर जुदो भनेदेखि जाँच दिँदैन, ऊ भिसामा उड्न चाहन्छ। अहिले चौथो इयर वर्षमा हाम्रो त्यही एकजना भाइको त्यही भइरहेछ। अत्यन्त मेधावी विद्यार्थीहरू पनि परीक्षाभन्दा पनि बाहिर कतिखेर जाउँ भन्ने प्रतीक्षामा भएकोले गर्दा म विद्यार्थी भाइ बहिनीहरूसँग पनि के अनुरोध गर्छु भने योग्य भएर बाहिर जानुहोस्, सक्षम भएर बाहिर जानुहोस्, ताकि त्यहाँ गएर दुःख नपाइयोस्। विदेश विदेश सुन्नका लागि बडा सजिलो छ, तर त्यहाँ के अरे भोग्नुपर्ने कठिनाइहरूका बारेमा कसैले पनि बताउँदैन र बताउन चाहँदैन पनि। म त अमेरिका पनि 3-4 पल्ट पुगेँ, म अब सिङ्गापुर पनि पुगेँ, कम्बोडिया पुगेँ, भियतनाम पुगेँ, होइन, थाइल्यान्ड गएँ। मैले त्यहाँ देखाएको छु, त्यहाँ गर्ने कामदारहरूको दुःख देखाएको छु, कतारमा पनि देखाएको छ। धेरै ठुलो मेहनत गर्नुपर्छ। त्यस कारणले शैक्षिक योग्यता भनेको चाहिँ जहाँ गएर पनि बिक्री हुन्छ। त्यसले गर्दा म आम रूपमा यो क्षेत्रका भाइ बहिनीहरूलाई के भन्छु, कमसेकम ग्रेजुएसन गरेर बाहिर जानै परे पनि मास्टर्स गर्नका लागि जानुहोस्, पिएचडी गर्नका लागि जानुहोस्, र फर्केर आउनुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु। किनभने त्यो पीडाबाट म आफै पीडित छु। मेरो छोरो पनि पहिला उच्च शिक्षा हासिल गर्न गएको, कति उसले दुःख गर्नु पर्यो, कति कष्ट गर्नु पर्यो, त्यो वर्णन गर्न साध्य छैन। बल्ल बल्ल इस्टाब्लिस भएको अवस्था छ, अहिले राम्रो छ। तर त्यो गर्दा गर्दै पनि कतिपय विद्यार्थीहरू चाहिँ लाई चाहिँ त्यो फ्रस्ट्रेसन हुन्छ। त्यहाँ गएर घरबाट ऋणपान गरेको हुन्छ, पैसा मगाउन थाल्छन्, त्यहाँ पैसा कमाएर फिस तिर्नु कि घरमा पैसा पठाउनु कि त्यो आफू खानु कि, त्यो दबाबले गर्दा पनि विद्यार्थीहरूलाई चाहिँ साइकोलोजिकल इफेक्ट परेको छ।
आफू खानु कि
त्यसले गर्दाखेरि काँकरभिट्टा बहुमुखी क्याम्पसमा पढाइ राम्रो छ, प्राध्यापकहरू सक्षम हुनुहुन्छ, त्यहाँको शैक्षिक वातावरण राम्रो छ, सञ्चालक समिति पनि त्यहाँ चाहिँ केही गरौँ भनेर लागि परेको छ, क्याम्पस प्रमुख आफै एकदम दत्त चित्त लाएर त्यहाँ चाहिँ खट्नु भएको छ, कर्मचारी साथीहरू एकदम लाग्नु भएको छ। त्यसले गर्दा सरकारले पनि यो एउटा बोर्डरको क्याम्पस भएको हुनाले यसलाई नमुना बनाउने कुरामा स्थानीय सरकार, प्रदेश सरकार र
काँकरभिट्टामा आउने कोही पर्यटकहरूले पनि काँकरभिट्टा क्याम्पस पनि गएर हेरौँ न भन्ने ढङ्गको।
हेरौँ न भन्ने किसिमको काँकरभिट्टाको त्यो डाँडामा मन्दिर हेर्नुहोस् न कस्तो राम्रो वातावरण छ, तलतिरपट्टि खानेपानी छ, त्योदेखि मुनतिरपट्टि एउटा सुन्दर बस्ती छ, भानुटोल भनिन्छ, उता तलतिरपट्टि खानेपानी छ, मासतिरपट्टि मन्दिर र हाई स्कुल छ, त्यसको अगाडि चाहिँ ठुलो ग्राउन्ड छ, भानुको पूर्णकदको शालिग छ क्याम्पसको प्राङ्गणभित्रमा।
भानुको शालिग छ।
यस्तो हेरौँ न भन्ने खालको बनाउनका लागि अब हामी त्यसलाई सौन्दर्यकरण पनि कसरी गर्ने भनेर यसपालि नगरपालिकाले अलिकति बजेट दिएको छ, त्यसबाट जति भ्याउँछ त्यो सौन्दर्यकरणमा पनि लागेका छौँ। र मेरो विशेष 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 अनुरोध छ, चन्दादाताहरूले पनि धेरै दिनुभएको छ, अक्षय कोष 1 करोड पुर्याउने हाम्रो लक्ष्य थियो, त्यो पनि अगाडि बढिराखेको छ। र अहिले आएको सञ्चालक समिति पनि जुझारु छ, पहिलाको पनि जुझारु नै थियो। अब बुद्धिनाथ सर पहिलो यहाँको चाहिँ क्याम्पस को अध्यक्ष हुनुहुन्थ्यो, अब त्यस पछाडि चाहिँ अब रबिन दाई हुनुभयो, त्यस पछाडि अब प्रेम दाई हुनुभयो होइन, त्यस पछाडि मोहन दाई हुनुभयो।
सबैको प्रयासले यहाँसम्म आइपुग्यो।
अब म प्रातः स्मरणीय बुद्धिनाथ सर र प्रेम राईलाई पनि सम्झिन चाहन्छु। उहाँहरू अब यस दुनियाँमा भौतिक रूपमा हुनुहुन्न, तर उहाँहरूले देखाएको बाटोमा हामी हिँड्ने प्रयत्नमा छौँ। आदरणीय मोहन दाई हुनुहुन्छ, रबिन दाई हुनुहुन्छ अहिले, अब त्यस्तै गरी विमल आचार्य हुनुहुन्छ पूर्व मेयर, उहाँको पनि ठुलो योगदान छ क्याम्पसमा। क्याम्पस प्रमुखको रूपमा रहने हाम्रो एगेरा सर, अहिले लक्ष्मी सर, उहाँहरू सबैको प्रयत्न छ। र अहिले प्राध्यापकज्यूहरूको त यति ठुलो प्रयत्न छ, अहिले पनि क्याम्पस जानु भने उहाँहरू क्युएको कुनै न कुनै काम गरेर बसेका देख्न सक्नुहुन्छ तपाईँले। त्यसले गर्दाखेरि यत्रो ठुलो सपोर्टमा त 20-50 लाख रुपियाँ ऋण त कुनै ठुलो कुरो हो जस्तै मैले महसुस गरेको छैन।
अब मैले अन्त्यमा जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न गरेँ, यो प्रश्न रेकर्डमै हुन्छ तपाईँको, होइन? दुर्गा सापकोटा काँकरभिट्टा बहुमुखी क्याम्पसको अध्यक्षको कार्यकाल भरिरहँदा तपाईँ यो ऋण चुक्ता गर्न भनौँ, अब तपाईँको कार्यकालमा चाहिँ सबै प्राध्यापकहरूको कसैको पनि यो पारिश्रमिक शिक्षण श्रमको शैक्षिक क्षेत्रमा गरेको श्रमको पारिश्रमिक रहेको छैन दुर्गा सापकोटाको कार्यकाल सकिँदा, र यो क्याम्पस जहाँ छ, यो भौतिक भवन जहाँ छ, यो भवन अब काँकरभिट्टा बहुमुखी क्याम्पसको भवन मात्रै होइन, जग्गा पनि हो भन्ने बनाउन सक्नुहुन्छ?
यसमा दुईटा कुरा तपाईँले एकैचोटि जोड्नुभयो। एउटा सरकारी स्तरको कुरा, नेपालको सरकारको चाहिँ सस्टेनेबल नहुने अवस्थाले गर्दा पनि यो भएको हो। एक वर्षमा दुई तिनवटा सरकार बदली हुने, त्यसले गर्दाखेरि एउटा नीति ल्याइसक्यो त्यो अनि चेन्ज हुन्छ, अर्कोलाई बुझाउँदा बुझाउँदै त्यो कारणले पनि हो। जग्गा आफ्नो बनाउनेमा हाम्रो 100% प्रयास रहन्छ, तर त्यो हक हस्तान्तरण गर्ने नेपाल सरकार हो। अब म त्यो लेभलको मान्छे होइन, तर म
होइन, त्यो गरेको प्रयासलाई पनि सफलै भएको मान्नुपर्छ नि त।
र प्रयासमा हामी एकदम जुटेका छौँ। यहाँका सबै राजनीतिक पार्टी, नगरपालिका, प्रदेश सांसद र सङ्घीय सांसदले सबभन्दा बढी पहल गरिरहनु भएको छ।
आवास कम्पनीले टेरेकै छैन फेरि।
अहिले आवास कम्पनीले टेर्नु भने यस्तो हुन्छ। यसमा चाहिँ के छ भने बुझ्नुपर्ने कुरा जीएनजी, एउटा मन्त्रालयको उपसचिव, अर्को मन्त्रालयको सहसचिव, अर्को मन्त्रालयको के अरे उपसचिव गरेर तिन चारवटा मन्त्रालयका सचिव र उपसचिवहरूको पनि कमिटी हुँदो रहेछ माथि। त्यसले गर्दा एउटालाई कुरा गरौँ अर्को त्यस दिन हुँदैन, अर्कोलाई कुरा गरौँ त्यसको सरुवा भइसकेको हुन्छ। यिनै कारणले, विविध कारणले नेपाल सरकारको नीतिगत रूपमा बनाउनु पर्ने कमिटी कहाँ कुन ढङ्गको हो भन्ने कुरो नभएर यो समस्या हो। यसलाई हामी एकदम नगरपालिकालाई अगाडि लगाएर, सांसदज्यूहरूलाई अगाडि लगाएर हामी पनि लाग्नेछौँ, 100% लाग्नेछौँ। र मलाई लाग्छ यो 3 वर्षभित्रमा यो 3 वर्ष पनि जाँदैन होला, सरकारको अवस्था कस्तो रहन्छ त्यो अनुसार भर पर्ने कुरा। यो म गर्छु भन्ने ठाउँमा म छुइनँ। रह्यो
किनभने तपाईँ क्याम्पसको अध्यक्ष भइसकेपछि धेरैले धेरैवटा अपेक्षा के पनि राखेका छन् भने, यो भन्दा तपाईँलाई अप्ठ्यारो नहोस्, यो दुर्गा सापकोटा क्याम्पसको अध्यक्ष भयो, यसले गरेर रोइ कराई गर्नुपर्छ कि झगडा गर्नुपर्छ कि नारा जुलुस गरेर भए पनि काम चाहिँ गर्छ भन्ने त्यो एक खालको पोजिटिभ सेन्स छ क्या तपाईँप्रति।
होइन, यो जनमानसले अपेक्षा गर्नु स्वाभाविक पनि हो। मेरो नेचर पनि त्यस्तै छ, म लागेपछि लागिरहने मान्छे हो। अब रह्यो कुरा अर्को त्यो लाग्छौँ हामी त्यसमा। जग्गाको हक लिनका लागि क्याम्पसको मात्रै होइन, म यस ठाउँको बासिन्दा भएर यहाँका जति पनि सार्वजनिक सङ्घ संस्थाहरू छन् तिनीहरूको जग्गा, उनीहरूले ओगटेको जग्गा उनीहरूकै नाममा हक हस्तान्तरण गरेर हामी लागि पर्छौँ। यो पहिलो कुरो। दोस्रो तपाईँले सोध्नुभयो म रिलेटेड भएको ठाउँमा प्राध्यापक ज्यूहरूको पारिश्रमिक र क्याम्पसको ब्युटिफिकेसन र क्याम्पसलाई क्युएमा एफिलिएटेड गर्नका लागि यो हाम्रो 3 वर्ष कार्यकाल सफल हुन्छ भन्ने म विश्वास लिएको छु मैले, र तदनुरूप नै काम गर्ने म चाहिँ अहिले यो शपथ ग्रहण पनि हाम्रो 12 गते छ। तपाईँहरू सबैलाई आइदिनका लागि पनि म अनुरोध गर्छु 12 बजे 12 गते 11 बजे। र शपथै नलिएको अवस्था भए पनि म त्यो कुरामा आफ्नो बर्कतले भ्याएसम्म प्रयत्नरत रहने म यहाँलाई के अरे वचन दिन चाहन्छु।